नेपालकै ठूलो फलाम खानी उत्खनन गर्दै बालेन सरकार, 9 करोड 60 लाख टन धाउ फलाम निकाल्न सकिने प्रस्ताव। दर्शकवृन्द नमस्कार, म अस्मिता गेवाली। आजको भिडियोमा नेपालकै ठूलो फलाम खानी सम्बन्धी चर्चा गर्नेछौँ। तपाई यति बेला हेर्दै हुनुहुन्छ नयाँ धार खबर। हाम्रो भिडियो मन परे लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। नेपालमा पहिलो पटक ठूलो परिमाणमा फलाम उत्पादन गर्ने तयारी भएको छ। धौवादी फलाम कम्पनी लिमिटेडले यसको काम तीव्र बनाएको छ। नवलपरासी बर्दघाट सुस्तापूर्वको हुप्सेकोट गाउँपालिका 5 धौवादीमा यो खानी छ। यो नेपालकै सबैभन्दा ठूलो फलाम खानी हो। स्वदेशी उत्पादन बढाउने र आयात घटाउने बालेन सरकारको स्पष्ट नीति छ। यही नीति अनुसार बालेन सरकारले यस परियोजनालाई उच्च प्राथमिकतामा राखेको छ। देशलाई खनिज पदार्थमा आत्मनिर्भर बनाउन सरकारले विशेष पहल गरिरहेको छ। कम्पनीले खानी उत्खनन सम्बन्धी प्रतिवेदन खानी तथा भूगर्भ विभागमा बुझाएको छ। यो खानी करिब 41 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। अध्ययन अनुसार यहाँबाट 9 करोड 60 लाख टन धाउ फलाम निकाल्न सकिन्छ। यो भण्डार नेपालको औद्योगिक विकासका लागि ठूलो सम्पत्ति हो। बालेन सरकारले यो आयोजनालाई छिटो स्वीकृत गराउन सहजीकरण गरिरहेको छ। सरकारी निकायहरूबीच समन्वय बढाएर कामलाई गति दिएको छ। खानी क्षेत्रलाई दुईवटा ब्लकमा विभाजन गरिएको छ। पहिलो भाग धौवादी पोखरी ब्लक हो। यो 25 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। दोस्रो भाग दुर्लुङ ब्लक हो। यो 16 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। दुवै ब्लकमा छुट्टा छुट्टै योजना बनाएर काम अघि बढाइनेछ। खानी तथा भूगर्भ विभागबाट योजना स्वीकृत हुने बित्तिकै थप अनुसन्धान हुनेछ। त्यसपछि प्रत्यक्ष उत्खननको काम सुरु हुनेछ। कम्पनीका निर्देशक शैलेश कुमार थापाले काम द्रुत गतिमा भइरहेको बताए। उनका अनुसार जमिनमुनिको फलाम परीक्षण गर्न विभिन्न 12 स्थान रोजिएको थियो। ती स्थानमा कुल 1500 मिटर ड्रिलिङ कार्य सम्पन्न भएको छ। ड्रिलिङबाट निकालिएका नमुनाको प्राविधिक परीक्षण भइसकेको छ। परीक्षणको नतिजा निकै उत्साहजनक आएको छ। यसले खानीमा उच्च गुणस्तरको फलाम रहेको पुष्टि गरेको छ। अहिले वातावरणीय प्रभाव मूल्याङ्कनको काम भइरहेको छ। वातावरणमा असर नपर्ने गरी उत्खनन गर्ने बालेन सरकारको कडा निर्देशन छ। त्यसैले प्राविधिक टोलीले सूक्ष्म रूपमा अध्ययन गरिरहेको छ। यो काम सकिए लगत्तै विस्तृत परियोजना प्रतिवेदन अर्थात् डिपिआर तयार पारिनेछ। डिपिआर बनेपछि फलाम प्रशोधन कारखाना स्थापनाको काम सुरु हुनेछ। बालेन सरकारको मुख्य लक्ष्य स्वदेशी कच्चा पदार्थको प्रयोग बढाउनु हो। यो खानी सञ्चालनमा आएपछि नेपालको अर्थतन्त्रमा ठूलो सुधार आउनेछ। निर्देशक थापाका अनुसार उत्पादित फलामले देशको मूल मागको 25% आयात प्रतिस्थापन गर्नेछ। अहिले नेपालको वार्षिक अरबौं रुपैयाँको फलाम र डन्डी विदेशबाट आयात गर्छ। खानी चलेपछि भारत र अन्य देशबाट हुने आयात घट्नेछ। यसबाट देशको ठूलो रकम स्वदेशमै जोगिनेछ। यसले नेपालको बढ्दो व्यापार घाटा कम गर्न ठूलो मद्दत पुर्याउनेछ। यो आयोजनाबाट स्थानीय क्षेत्रको मुहार फेरिनेछ। खानी र कारखानामा ठूलो संख्या रोजगारी सिर्जना हुनेछ। हजारौं युवाले स्वदेशमै रोजगार पाउनेछन्। यसले वैदेशिक रोजगारमा जाने बाध्यलाई केही हदसम्म रोक्नेछ। स्थानीय बासिन्दाको आय स्तर बढ्नेछ। नवलपरासी क्षेत्रमा नयाँ नयाँ व्यापार व्यवसाय फस्टाउनेछन्। समग्र राष्ट्रिय अर्थतन्त्रमा यसको सकारात्मक असर पर्नेछ। आयोजना स्थलसम्म पुग्न पूर्वाधार निर्माणको काम भइरहेको छ। दुर्गम पहाडी भूगोल भएकाले सडक पहुँच मुख्य चुनौती थियो। अहिले सडक फराकिलो बनाउने र स्तरोन्नति गर्ने काम चलिरहेको छ। ठूला मेसिन र उपकरण लैजान सक्ने गरी बाटो बनाइँदैछ। विद्युत र पानीको व्यवस्थापनका लागि पनि काम भइरहेको छ। विद्युत र व्यवस्थापनका लागि पनि काम भइरहेको छ। बालेन सरकारले पूर्वाधार निर्माणमा बजेट र स्रोतको कमी हुन नदिने प्रतिबद्धता जनाएको छ। नेपाललाई औद्योगिक युगमा लैजाने यो खानी कोसेढुङ्गा साबित हुनेछ। स्वदेशी फलाम प्रयोग गरेर देशभित्रै छड, पाइप र अन्य सामान बन्नेछन्। यसले विकास निर्माणका कामलाई सस्तो र सहज बनाउनेछ। बालेन सरकारको दूरदर्शी सोच र सक्रियताका कारण वर्षौंदेखि थन्किएको यो आयोजनाले गति लिएको छ। सबै प्रक्रिया पूरा गरेर छिट्टै फलाम उत्पादन सुरु गर्ने लक्ष्य राखिएको छ। धौवादी फलाम खानी नेपालको समृद्धिको बलियो आधार बन्ने निश्चित छ।